माघ २४ गते हस्तान्तरण गर्ने गरी निर्माण भएको एकीकृत नमुना सन्तपुर बस्तीको एक दिन अगावै उद्घाटन गरी हस्तान्तरण गरिएको छ। धुर्मुस–सुन्तली फाउन्डेसनले निर्माण गरेको रौतहट सन्तपुर स्थित मुसहर बस्ती राष्ट्रपति विद्यादेवी भण्डारीमार्फत् हस्तान्तरण गरिएको हो। बस्ती हस्तान्तरणपछि राष्ट्रपति विद्यादेवी भण्डारीले कलाकारद्वय सिताराम कट्टेल र कुञ्जना घिमिरेको प्रशंसा गर्नुभयो।
नमुना बस्तीहरूको विकास गर्दै आएको छ, त्यसप्रति फेरि म उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँको जुन सपनाको रूपमा रहेको नमुना नेपाल निर्माण गर्ने उहाँहरूको योजना छ, त्यसलाई समुदायको पूर्ण र सरकारको पनि पूर्ण सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
असोज ४ गते शिलान्यास गरिएको यो नमुना बस्तीमा २८४ जना स्थानीयका लागि ४७ वटा घरका साथै सामुदायिक भवन, मन्दिर, क्लब घर, भ्यूटार गरी ५० वटा संरचना निर्माण गरिएको छ।
हामी एकीकृत बस्ती विकासको सुरुवात गरेर चौथो परियोजनासम्म आइरहँदाखेरि उनीहरूकै स्वामित्वमा जग्गा हुनुपर्ने र त्यो जग्गालाई एकीकरण गरेर एकीकृत बस्ती विकास गर्नुपर्ने भएको कारणले धेरै जिल्लामा धेरै ठाउँमा यीभन्दा बढी पीडामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा पीडितहरू पनि हुनुहुन्थ्यो होला। तर यो एउटा बाढीले प्रभावित ठाउँ पनि, बाढीबाट डुबेको पनि र उहाँहरूकै स्वामित्वमा जग्गा भएको र त्यसलाई एकीकरण गर्न सहज हुने भएको कारणले हामीले यो रौतहटको सन्तपुरलाई नै रोजेको।
बस्ती हस्तान्तरण कार्यक्रममा राजनीतिक दलका नेता, कार्यकर्ता र सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। प्रिमेश शिवाकोटी, रौतहट।